नेपाल प्रहरीले यतिबेला दर्जनौँ नायिका र मोडललाई शंकाको घेरामा राखेको छ। हालै पक्राउ परेका दुई दलालहरूबाट नायिका र मोडलहरूले भाइबरमा मोलतोल गरेका दोहोरो संवादका विवरण प्रहरीले फेला पारेको छ। कुन कुन सेलिब्रेटी उनीहरूको सम्पर्कमा थिए भन्ने पुष्टि भइ नसकेको भए पनि भाइबरको संवादका आधारमा केही नाम शंकाको सूचीमा राखेको प्रहरीले बताएको छ। विस्तृत अनुसन्धानपछि मात्रै यो हो वा होइन भन्ने बताउन सकिने प्रहरीले जनाएको छ। यो समाचारलाई बिहिबारको कान्तिपुर दैनिकले सेलिब्रेटी सेक्स पार्टनर खोज्दा लुटेराको फन्डामा भन्ने शीर्षकमा केपी ढुङ्गानाले समाचार लेखेका छन्। यो प्रकाशित भएको छ। क्यानाडाबाट फर्किएका मनोज गौतम रमाइलो गर्न ठमेलको इबिजा रेस्टुरेन्ट पुगे। रेस्टुरेन्टको माहौलमा 5 पेग हुस्की पिएपछि सेक्स पार्टनर खोज्न ठमेलका चोक चहार्न थाले। ग्राहक खोज्न ठमेल चोकमा बसेका सञ्जीव बोहराको नजर उनीमाथि पर्यो। सर जाने हो? बोहराको प्रस्तावमा उत्साहित हुँदै गौतमले भने, जान त जाने तर झारझुरे हुन्न मलाई, अलि महँगो पर्छ नि भन्दै उनले चल्तीका नायिका र मोडल गरी 10 जना जतिको नाम लिए। तीमध्ये गौतमले एक नाम चयन गरे। 50,000 पर्छ सर यसको त, बोहराले भने। रमझमका लागि भन्दै 1000 अमेरिकी डलर साटेर बसेका गौतमले राजी हुँदै 50 होइन 55 दिन्छु भनेपछि बोहराले ट्याक्सी बोलाए। ट्याक्सी चालक अनिल तामाङले दरबार मार्गतिर बस्दा प्रहरीको छापामा पर्न सकिन्छ भन्दै उनलाई गौशालाको एक होटलमा जान प्रस्ताव गरे। गौतम राजी भए। गौशाला पुगेपछि बोहरा र तामाङले नायिका हिँडिसकेको बताउँदै हुस्की थप गर्न प्रस्ताव गरे। सेलिब्रेटीसँग रात बिताउन पाइने भयो भनेर मक्ख हुँदै गौतम राजी भए। बिहान आँखा खोल्दा कोठामा गौतम एक्लै थिए। हत्तपत्त उनले पर्स चेक गरे। 55,000 रुपैयाँ पर्समा थिएन। होटलका कर्मचारीसँग सोद्धा बोहरा र तामाङ दुवै बेलुकै हिँडेको खुल्यो। यी दुईजना हिँडेपछि उनको कोठामा अरू कोही आएका थिएनन्। बल्ल चाल पाए पैसाको बलमा सेलिब्रेटी सेक्स पार्टनर खोज्दा उनी लुटेराको फन्दामा परेका थिए। केही दिन त्यसै बसेका उनले घटनाबारे महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेमा उजुरी गरेको करिब 30 दिनपछि प्रहरीले सेलिब्रेटीको नाम लिँदै लुटपाटमा संलग्न बोहरा र तामाङलाई बुधबार पक्राउ गर्यो। पीडित पैसा लुटिएको भन्दा पनि दलालले प्रस्ताव गरेको नायिकासँग भेट्न नपाएकोमा बढी थकथक मानिरहेका थिए। सोह्रखुट्टेका प्रमुख डीएसपी सोमेन्द्र सिंह राठौरले भने, तामाङ र बोहराले होटलमा पुर्याएर हुस्कीमा नसालु दवाई मिलाएर बेहोस बनाएर पैसा लुटेको देखिन्छ। प्रहरीका अनुसार पक्राउ परेका बोहरा युवती मिलाउन ठमेल क्षेत्रमा कहलिएका दलाल हुन् भने तामाङ उनका साथी हुन्। बोहराले ग्राहक खोज्ने र तामाङले आफ्नो ट्याक्सीमा राखेर सम्पर्कमा रहेको होटलमा लैजाने गर्दै आएका थिए। गौतमको जानकारीका आधारमा प्रहरीले बोहरा र तामाङको मोबाइलमा रहेको सम्पर्क नम्बरहरूको सूची हेर्दा दर्जनौं नायिका र मोडलको नाम देखियो। तामाङको भाइबरमा केही चल्तीका मोडलसँग मोलतोलको दोहोरो संवादका विवरण पनि प्रहरीले फेला पारेको छ। तामाङले बयानमा बेलुका 8 देखि 12 बजेसम्म यौन मनोरञ्जन खोज्ने ग्राहकको माग पूरा गराएरै यही धन्दाबाट मासिक 4 लाखसम्म कमाउने गरेको बताएको डीएसपी राठौरले बताए। कुन कुन सेलिब्रेटी बोहरा र तामाङको सम्पर्कमा थिए भन्ने पुष्टि भइसकेको छैन। डीएसपी राठौरले भने, भाइबरको संवादका आधारमा केही नाम शंकाको सूचीमा राखेका छौँ। विस्तृत अनुसन्धानपछि मात्रै यो हो या होइन भन्न सकिन्छ। सोह्रखुट्टे वृत्तले 3 महिनाको बीचमा ठमेल क्षेत्रमा ग्राहक खोज्ने 42 जना दलाललाई पक्राउ गरिसकेको छ।